चैत 15 गतेको तीनकुने घटनालाई लिएर परस्पर विरोधी कुरा आइरहेका छन्। सरकार तीनकुने घटनालाई आपराधिक करार गर्दै अनुसन्धान गरिरहेको छ। उता राजसंस्थावादी सरकारकै भूमिकामाथि संशय व्यक्त गरिरहेका छन्। यही अन्यललाई चिर्न न्यायिक छानबिनको माग भइरहे पनि सरकारले उक्त मागलाई अस्वीकार गरेको छ। डरमा सरकार। न्यायिक छानबिन समितिबाट आखिर सरकार किन डराउँदैछ? यो प्रश्न पछिल्लो समय थप व्यापक बन्दै गएको छ। प्रश्नको जवाफ प्रष्ट छैन, तर प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक र एमाले प्रमुख सचेतक महेश बर्तौलाका पछिल्ला अभिव्यक्तिले भने सरकार न्यायिक छानबिनका लागि तयार नभएको प्रश्न पार्छ। बैंककबाट फर्कँदै गर्दा प्रधानमन्त्री ओलीलाई न्यायिक छानबिनको मागबारे सोधिएको थियो। उनले त्यसबेला अनुसन्धान हुने बताएको भए पनि न्यायिक छानबिनबारे भने उनी आफै अलमलमा थिए।
न्यायिक छानबिन हुँदैछ, त्यो साँच्चै न्यायिक छानबिन नभनौँ, न्यायिक छानबिन नहुन पनि सक्छ, हुन पनि सक्छ, तर छानबिन निष्पक्ष हुन्छ र सबै कुरामा न्यायिकै छानबिन चाहिन्छ भन्ने पनि छैन। त्यो हामी विचार गर्छौँ कि यो यसै छानबिन निष्पक्ष छानबिन गर्ने कि न्यायिक छानबिन गर्ने।
यसबारे छलफल जारी नै रहेको उनको भनाइबाट बुझिन्थ्यो। त्यसले सरकार के गर्ने भन्ने बारे निष्कर्षमा पुगि नसकेको देखाउँथ्यो। तर शुक्रबार न्याय, कानुन तथा मानवाधिकार समितिमा बोल्दै गृहमन्त्री रमेश लेखकले निरन्तरको फौजदारी प्रणाली अनुसार नै घटनाको अनुसन्धान हुने प्रश्न पारे।
अथवा छानबिन समिति छुट्टै गठन गर्ने भन्ने कुरामा आयोजकको थाहा नभएको स्थितिमा, त्यहाँ घटना के के भए थाहा नभएको स्थितिमा, कसले के के उद्दण्डता गर्यो भन्ने कुरा जानकारी नभएको अवस्थामा छानबिन गर्ने भने जब मुलुकको फौजदारी कानुनी प्रक्रिया प्रारम्भ भइसकेको छ, त्यसका बारेमा छानबिन अगाडि बढिसकेका छ, आयोजक थाहा छ, त्यहाँ भाषण गरेर कसले के बोले थाहा छ, को कोले के के उद्दण्डता गरे थाहा छ, यो त आपराधिक गतिविधि हो नि। यसमा सरकारले राज्यका प्रचलित कानुन अनुसार काम अगाडि बढाएको छ, त्यसरी नै अगाडि बढाउँछ, सरकारले नै छानबिन गर्छ। हाम्रो चाहिँ त रेगुलर क्रिमिनल जस्टिस सिस्टमले यसमा काम गर्छ।
उनको भनाइ अनुसार अब न्यायिक छानबिन समिति बन्न मुस्किल छ। हुन त समिति सभापति विमला सुवेदीले सरकारबाट भएका मानव अधिकार उल्लङ्घनका घटनाको अनुसन्धानका लागि छानबिनको प्रस्ताव गरेकी थिइन्।
उक्त घटनामा आम नागरिकको जीवधनको सुरक्षा गर्ने र राज्यले दरिलो सुरक्षा रणनीतिको निर्माण र नतिजामूलक कार्यान्वयन मार्फत देशमा शान्ति सुरक्षा तथा अमन चयन प्रत्याभूत गर्ने सन्दर्भमा राज्य पक्षको कमी कमजोरीहरू देखिएकाले आगामी दिनमा शान्ति सुरक्षासँग सम्बन्धित नीतिगत तथा कानुनी सुधार गर्न सुरक्षा निकायसँग सम्बन्धित निकायहरूलाई साधन स्रोत सम्पन्न र प्रविधि मैत्री बनाउँदै सङ्गठनात्मक र मानव स्रोतगत व्यवस्थापन परिणाममुखी बनाउन अब उपरान्त यस्ता घटनाहरू दोहोरिन नदिने गरी सुरक्षा चुनौती विश्लेषणका आधारमा अपेक्षित सुरक्षा व्यवस्थापनको प्रबन्ध गर्न। र यसमा मैले अर्को यहाँ राखेको छु, यसको यो प्रस्ताव नै हो, यसमा हामी छलफल गरेर एउटा यसमा यो म राखिसकेपछि हजुर यो राखिसकेपछि फेरि हामी छलफल गरेर एउटा निष्कर्षमा पुगौँ न।
कुन त्यो राज्यको कमजोरी भन्दा अस्वीकार गरेर त्यो निर्णय कसरी गर्ने?
अब उपरान्त सुरक्षा संवेदनशीलतालाई उच्च प्राथमिकतामा राखेर उचित स्थानलाई मात्र प्रदर्शनको अनुमति दिने आवश्यक प्रबन्ध गर्न, घाइतेको निःशुल्क उपचार र मृतकका परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्थापनलाई थप प्रभावकारी बनाउन एवं सो घटनामा मानवाधिकारको गम्भीर उल्लङ्घन भएको देखिएकोले छानबिन समिति गठन गरी यो विषयमा हामी छलफल गर्न सक्छौँ। सत्य तथ्य पत्ता लगाउन र सोको आधारमा दोषी देखिएका व्यक्ति संस्था उप प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारवाहीको आवश्यक प्रबन्ध गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयले निर्देशन गर्ने निर्णय गर्ने भनेर मैले प्रस्ताव गरेको छु। यसमा के मान्य सदस्यहरूको सुझावहरू राखौँ।
सुन्न, आजको बैठकको एजेन्डा के हो, तपाईँ के तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा हो कि
सभापति सुवेदीको प्रस्तावमाथि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आपत्ति जनाए। उनले सरकारमाथिको छानबिनको प्रसङ्ग रुचाएनन्।
मान्य सभापतिज्यू, म एउटा होइन प्लिज पर्नुहोस् है।
महेश मानेज्यू राखौँ।
मान्य सभापतिज्यू, साथीहरूले एकदम राम्रो कुरा राख्नु भएको छ। मेरो यो प्रोसेसमा नै मेरो आपत्ति हो। मैले आज राख्न खोजेको कुरा, जसरी हामी बैठकमा जे विषय जसरी छलफल गर्छौँ, यसमा सभापतिको चेयरबाट के गर्न खोजिँदैछ भन्ने कुरा हामी आफै अनभिज्ञ हुने स्थिति बन्न हुँदैन। तपाईँले जे कुरा त्यहाँ गर्न खोज्दै हुनुहुन्छ त्यो निर्णयका रूपमा प्रस्तुत गर्दाखेरि त्यो निर्णय पूर्व हामीले जानकारी पाउनुपर्छ, पूर्वै जानकारी हुनुपर्छ। आज हामी यो तहको निर्णयमा हामी पुग्दैछौँ भन्ने मेरो अनुमान थिएन। हामी त्यो खालको बहसमा हामी जाँदैछौँ भन्ने लाग्छ। अस्तिको बैठकमा पनि यहाँ यही खालको चाहिँ एकाएक सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा आयोगको समेत प्रस्तावित गरियो। यो त गम्भीर कुरा हो नि। जस्तो बैठकमा किन यस्तो हुन्छ? जस्तो आज अहिले तपाईँले यहाँ अहिले भन्दै गर्दाखेरि मेरो आशय के हो, मेरो यसमा मेरो विरोध र फरक मेरो धारणा के हो भने सरकारको कमी कमजोरी भनेर तपाईँले निष्कर्ष निकाल्नुभयो, भन्नु त तपाईँले त्यही भन्नुभयो, निष्कर्ष सरकारको कमी कमजोरी भनेर निष्कर्ष निकाल्नुभयो। यत्रो क्राइम भएको छ, अपराध हो यो, कुनै राजनीतिक उद्देश्यबाट प्रेरित भएको त्यो प्रदर्शन होइन, हिंसात्मक गतिविधि हो, त्यसलाई छुट दिनु हुँदैन भन्ने कुरा बरु हामी जस्तो समितिहरूले, हामी जस्ता पार्लियामेन्टेरियनहरूले सरकारलाई ब्याकअप दिनुपर्छ। उसलाई आगामी दिनमा शान्ति सुरक्षा कायम गर्ने कुरामा निर्धक्क भएर नागरिकहरूले व्यापार व्यवसाय आफ्नो काम व्यवसाय गर्न पाउने परिस्थिति, पेसा गर्न पाउने परिस्थितिको सिर्जना गर्ने कुरा राज्यको जवाफदेहिता हो, त्यो गर्नुपर्छ। मान्य गृहमन्त्रीज्यूले त्यो स्वीकार गर्नुभएको छ, यसमा हामी प्रतिबद्ध छौँ भनिसक्नु भएको छ संसदमा आएर। अनि हामी अरू कुरा मुख्य अपराधको पाटोलाई अनदेखा गर्ने, त्यसलाई पछाडि पछाडि राख्न खोज्यो भने पछाडि राख्न खोज्यो वा नराख्न खोज्यो, यो हजुरको अगाडि छ। तर हामीलाई पनि थाहा नदिकन एकाएक यो गर्ने कुरा चाहिँ, यो प्रस्तुत गर्ने कुरा यत्र सार्वजनिक मिडियाहरूलाई साथमा राखेर जे गर्न खोजियो यो अनावश्यक स्टन्टबाज हो। सभापतिको चेयरबाट यस्तो काम हुनु राम्रो होइन। र म फेरि पनि भन्न चाहन्छु, सचिवज्यूको भूमिकाप्रति मेरो एकदमै गम्भीर मेरो चाहिँ प्रश्न छ। उहाँले सभापतिज्यूको चाहिँ एउटा इमान्दारिताप्रति उहाँले चाहिँ यसमा दुरुपयोग गरिरहनु भएको छ। यस्तो तरिकाबाट जाने राम्रो हुँदैन भन्ने मेरो चाहिँ यो समितिको बैठकमा म यो औपचारिक दर्ज गर्न चाहन्छु।
आखिर सरकार किन न्यायिक छानबिन समितिबाट भाग्दैछ? किन सत्तापक्षका सांसद मानवाधिकार उल्लङ्घनको घटनाबारे छानबिन गरौँ भन्दा तर्सदैछन्? त्यसले पारदर्शिता होइन, सरकारमाथि आशंका जन्माएको छ। मानव अधिकार उल्लङ्घनबारे प्रश्न राजसंस्थावादीको मात्र होइन, नागरिक स्तरबाटै उठिरहेको छ। एमाले र रासोपा सांसदले पनि सरकारको भूमिकामाथि प्रश्न उठाइरहेका छन्। प्रश्नबाट भाग्दै सरकार। चैत 15 को तिनकुने अराजकतासँगै भएको जनधनको क्षतिले देशलाई नै स्तब्ध बनायो। जिउँदै जलेर पत्रकारको मृत्यु, निजी सम्पत्तिमा भएको आगजनी, भाटभटेनीमा भएको लुटपाट, पार्टी कार्यालयमा भएको आक्रमण अनि संचार गृहमाथिको आक्रमणले राजसंस्थावादी र प्रदर्शनकारीहरू आलोचित बने। तर चैत 15मा तिनकुनेमा जे भयो त्यसका प्रत्यक्षदर्शी अनि अडियो भिडियो सामग्री बाहिरिएपछि भने प्रदर्शनलाई उग्र र उत्तेजित बनाउन सरकार अनि प्रहरी प्रशासनकै भूमिकामाथि पनि प्रश्न उठ्न थाल्यो। नेपाल मानवाधिकार संगठनको पर्यवेक्षणमा 2081 चैत 15 गते काठमाडौँको तिनकुनेमा राजसंस्था समर्थकहरूको प्रदर्शनका क्रममा भएको हिंसात्मक झडपबाट किर्तिपुर निवासी सबिन महर्जन, एभिन्यू च्यानलका फोटो पत्रकार सुरेश रजकको मृत्यु भएको र रेबिका खत्री, दिनेश खत्री लगायत 20 जनालाई गोली लागेर सख्त घाइते भएको तथा 3वटा घर आगलागीबाट पूर्ण ध्वस्त तथा अन्य घरहरू क्षति र पसल लुटपाट भएको देखियो। संगठनले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, नागरिकको सुरक्षा तथा देशमा शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी लिएको राज्यबाट तिनकुने घटनामा शान्ति सुरक्षा कायम गर्न पर्याप्त तयारी नगरेको तथा सामान्य अवस्थामा पनि शान्ति सुरक्षा कायम हुन नसकेको। शान्ति सुरक्षाको जिम्मेवारी लिएका राज्यका सुरक्षाकर्मीहरूले हिंसात्मक गतिविधिमा संलग्न नभएका व्यक्तिलाई समेत गोली प्रहार गरेको सुरक्षा दिन नसकेको। प्रदर्शनकारीहरूको हिंसात्मक गतिविधिको आडमा राज्य गैर जिम्मेवार भएको भन्दै कानुन विपरीतको कार्यलाई नढाक्न, दोषी नउम्काउन तथा उक्त घटनाका राज्य गैर राज्य दुवै पक्षका सम्पूर्ण दोषीलाई कानुनी दायरामा ल्याउन संगठनले अपील गरेको छ। त्यस्तै मानवाधिकार आयोगले एक विज्ञप्ति जारी गर्दै आफूले पनि घटनाको अनुसन्धान गरिरहेको जनाएको छ। आयोगले सदस्य मनिज दुवाडी सम्मिलित टोलीले नजरबन्दमा राखिएका भनिएका संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई भेट्यो। निजलाई बिना पुर्जी निजकै घरमा प्रहरी निगरानीमा राखिएको पाइएको आयोगले जनायो। मानवाधिकारवादी सङ्घ संस्थाले मात्र होइन, सांसदले पनि सरकारको भूमिकामाथि प्रश्न उठाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले त गृहमन्त्री रमेश लेखकको राजीनामा नै माग गरिन्। उनले प्रदर्शनका क्रममा प्रशासनले आवश्यक कामहरू पनि पूरा नगरेको र सरकारले लापरवाही गर्दा युवकको ज्यान गएको दावी गरिन्। प्रहरीको गोलीबाट मारिएका सबिन महर्जनको बारेमा सरकारले एउटा भनेको र भिडियोको वास्तविकता अर्कै रहेको उनको भनाइ छ।
जहाँ गोली लागेको खण्डमा सबिन महर्जनको कुरा छ, त्यहाँ त त्यो त भिडियो नआउँदासम्म त तपाईँ हामीलाई थाहा थिएन नि। उहाँहरूले भनेको त अब त्यहाँ दुई तर्फ झडप भयो अनि गोली लाग्यो होला भन्ने किसिमको कुराहरू आएको थियो। तर अहिले भिडियो फुटेज आउँदाखेरि त रियालिटी अर्कै छ। भनेपछि रियालिटी एउटा अनि हामीलाई भनिएको अर्को रहेछ भन्ने कुरा त यहीँबाट प्रष्ट हुन्छ नि। त्यसकारणले उहाँले यो सुरक्षा संयन्त्रको जिम्मा लिन चाहिँ नसक्नु भएको प्रश्न देखिन्छ। उहाँले मार्ग प्रशस्त गर्नुभयो हुन्छ, राजीनामा दिनुभयो हुन्छ, अरू सक्ने मान्छेलाई जिम्मेवारी दिनुभयो हुन्छ। उहाँहरूकै पनि यो सरकारको जो गठबन्धन छ उहाँहरूकै पनि यो मन्त्रीहरू फेरबदल गर्ने, नेतृत्वहरू बदल्ने बेला भयो जस्तो चाहिँ मलाई लाग्छ।
त्यस्तै जसपा सांसद रन्जु कुमारी झाले पनि तिनकुने घटनामा मानवाधिकारको गम्भीर उल्लङ्घन भएको देखिएकाले सरकारले छानबिन समिति गठन गरी निष्पक्ष रूपले सत्य तथ्य सार्वजनिक गर्न माग गरिन्।
त्यो भेला गर्ने व्यक्तिहरूसँग कुन किसिमको एक्सपेक्टेसन ल्याएको थियो सरकारले र त्यो भेलामा उपस्थित भएका व्यक्तिहरू कुन उद्देश्यले त्यो भेला गरेका थियो अथवा त्यो के भन्छ अरे, के भन्नु त्यसलाई, त्यो क्षेत्रमा गएर किन त्यो किसिमको प्रदर्शन गर्न खोजेको थियो, उद्देश्य के थियो भने त्यो पनि हामीलाई जानकारी होस्। त्यस कारणले त्यो उद्देश्य, त्यो भेलाको उद्देश्य र सरकारको त्यहाँ सुरक्षाको व्यवस्था दुईटै कुरा देख्दा के देख्यो भने घटना चाहिँ अति नै गम्भीर भयो र त्यति गम्भीर हुन्छ भने सरकारको एजम्सन थिएन कि जस्तो लागिराखेको छ। त्यसैले त्यो दुईजनाको मृत्युमा पनि पत्रकारको मृत्यु अति नै दर्दनाक मृत्यु र सरकारको त्यति जनधनको क्षति विषयमा सरकारबाट हामीलाई जानकारी होस् र यस विषयमा कहिलेसम्म न्यायिक समिति गठन हुन्छ भने माननीय मन्त्रीज्यूबाट पनि हामी जानकारी लिनलाई यो विषयलाई यसमा प्रवेश गराएँ।
नेकपा एमाले सांसद सुहाङ नेम्वाङले तिनकुने घटनाका बारेमा सत्य तथ्य पत्ता लगाउने कार्यमा सबै दलहरू एक भएर लाग्नुपर्ने बताए।
चैत्र 15 गतेको घटनाले धेरै कुराहरू आकृष्ट गरेको छ। सबभन्दा सुरुमा हामी संविधानको रक्षा गर्ने भन्दैछौँ, हामी साह्रै राम्रो कानुन बनाउँछौँ र त्यसको कार्यान्वयन गर्छौँ भन्दैछौँ, तर यहाँ ठुलो कानुनको उल्लङ्घन भएको छ। अर्को कुरा भनेको हामी मानव अधिकारको साह्रै गम्भीरताको विषयमा कुरा गर्छौँ, तर यहाँ ठुलो मानव अधिकारको पनि उल्लङ्घन भएको छ। त्यस सँगसँगै धनजनको क्षति भएको छ, हामीले त्यो प्रत्यक्ष रूपमा पनि देख्यौँ र टेलिभिजनहरूमा पनि देख्यौँ। आगो निभाउन गएको दमकललाई पनि क्षतिग्रस्त बनाएको हामीले देखेका छौँ। त्यस सँगसँगै अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको के हो भने सत्य तथ्य के हो त भन्ने कुरामा अझै पनि हामी अन्यलमा छौँ। त्यही कारणले गर्दाखेरि हामीले सबभन्दा सुरुमा यो सबै कुराहरूलाई ध्यान आकर्षण गरेर हामीले काम गर्न जरुरी छ जस्तो लाग्छ। यति गम्भीर अवस्थामा पनि हामीले एकअर्कालाई गाली गलोज गर्न, टिका टिप्पणी गर्न भने छोडेका छैनौँ। यो साह्रै उदेक लाग्दो कुरा हो। हामीले अहिलेको अवस्थामा यो सबै कुराहरूबाट माथि उठेर यो समस्याको समाधान कसरी छिटोभन्दा छिटो रूपमा गर्ने हो, समिति बनाएर हुन्छ कि डायलग गरेर हुन्छ कि के गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई हामीले अहिले ध्यानमा राख्नुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले तिनकुने घटनामा प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मेवारी लिनुपर्ने बताए। घटनामा सरकारले अनावश्यक रूपमा सुरक्षा शक्ति प्रयोग गरेको भन्दै सरकारमाथि दबाव बढ्दो छ, तर सरकारले अझै पनि स्वतन्त्र न्यायिक जाँचबुझ आयोग भने गठन गरिसकेको छैन र त्यसका लागि प्रतिबद्धता पनि व्यक्त गरेको छैन। पछिल्लो समय सत्तापक्षका सांसद अनि सरकार स्वयं पनि न्यायिक जाँचबुझ आयोग आवश्यक नभएको निष्कर्षमा पुगिसकेका छन्। सरकार आफूमाथि उठेका प्रश्नलाई पन्छाइरहेको छ अनि जनता पनि सरकारले कसरी आफूमाथि उठेका प्रश्नलाई पन्छाइरहेको छ भन्ने देखिरहेका छन्। सरकारी संयन्त्रमाथि छानबिनका लागि तयार नभए पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई भने अनुसन्धानको दायरामा ल्याउनु पर्ने माग सत्ता पक्षबाटै उठिरहेको छ। निशानामा राजा ज्ञानेन्द्र। पूर्व राजा ज्ञानेन्द्रलाई पनि अनुसन्धानको दायरामा ल्याउने मनसाय गणतन्त्रवादी शक्तिको छ। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले तिनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जवाफदेहिताको दायरामा ल्याउनु पर्ने बताएका छन्। घटना फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको वक्तव्यबाट सुरु भएकाले कतै न कतै उनको पनि भूमिका रहेको दावी बर्तौलाको छ। पूर्व राजा शाहको भूमिकाबारे सार्वजनिक प्रश्न उठेकाले उक्त विषयमा छानबिनबारे सरकारले आफ्नो धारणा सार्वजनिक गर्न उनको माग छ।
फागुन 7 गते जब पूर्व राजा ज्ञानेन्द्रले जनताहरूको नाममा एउटा आह्वान गर्नुभयो, सार्वजनिक वक्तव्य दिनुभयो, बेला आएको छ, जनताहरूले मलाई साथ दियो भनेर अपिल गर्नुभयो, त्यसपछि घटनाहरू त्यहाँबाट प्रारम्भ भएको देखिन्छ। त्यस कारणले गर्दा यति ठुलो घटना हुँदा उहाँ स्वयंले फागुन 7 गते आह्वान गरेको अभिव्यक्ति सार्वजनिक मतबाट उत्साही भएर जे घटनाहरू पछिल्लो चरणमा हामी भइरहेका देखेका छौँ, त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म त्यति ठुलो क्षति भएको छ, मृतकप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो पाटोमा सार्वजनिक प्रश्नहरू उठेका छन्, उहाँको सम्बन्ध छ छैन त्यो राज्यको कुरा होला, तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शन, हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनुपर्छ भन्ने प्रश्नका सन्दर्भमा, उठेका प्रश्नका सन्दर्भमा मान्य गृहमन्त्रीज्यू र सरकारको तर्फबाट के कस्तो भएको छ बोल्ने क्रममा यो पनि जानकारी हामीले पाउन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
उता नेपाली कंग्रेसका सांसद जीवन परियारले तीनकुनेमा भएको हिंसात्मक घटनाबारे सोधपुछ गर्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय समितिमा बोलाउन प्रस्ताव गरेका छन्। पूर्व राजा शाहलाई समितिमा बोलाएर तीनकुनेमा भएको हिंसात्मक घटनामा संलग्नता भए नभएको बारे सोध्नुपर्ने उनको भनाइ छ।
यो हाम्रो कानुन न्याय तथा मानव अधिकार समितिमा जुन मानव अधिकार उल्लङ्घनका घटनाका बारेमा चर्चा गरिरहेका छौँ भने कुरा उठेको छ। यही फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र जो नेपाली नागरिक हुनुहुन्छ, अहिले नागरिकको रूपमा हुनुहुन्छ, उहाँ काठमाडौँ पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको जुन स्वागत सम्मान सत्कार गरे जनताले, ती पनि जनता नै हुन्, त्यसमा दुई मतै छैन। तर त्यो के आवश्यक थियो कि थिएन र 15 गतेको घटना उहाँसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। म सभापतिज्यू पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ, यो समितिमा बोलाएर हामीले सोधौँ यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा, यसका बारेमा पनि छलफल गर्न आवश्यक छ। म माननीय सभापति मार्फत सरकारलाई पनि भन्छु, कुनै पनि व्यक्तिले अराजकता र तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने कसैलाई पनि छुट छैन।
मुलुकमा कुनै पनि प्रकारको अमानवीय र अराजकता मचाउने छुट कसैलाई पनि नभएको भन्दै सरकारको ध्यानाकर्षण सांसदहरूले गराइरहेका छन्। तर आरोप अहिले सरकारमाथि पनि लागिरहेको छ। सरकारकै गतिविधिमाथि पनि प्रश्न उठिरहेका बेला आफूलाई प्रश्नबाट जोगाउने तर जनतामाथि मात्र अनुसन्धान गर्दा त्यसले व्यवस्था अनि सरकारलाई नै बलियो बनाउला त? यो प्रश्न स्वयं प्रधानमन्त्री ओली अनि गणतन्त्रवादी शक्तिहरूतर्फ तेर्सिरहेको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।